अहिलेको हामी त्यही विषयमा हाम्रो तयारी कस्तो छ, प्राधिकरणले के गरिरहेछ, अनि हामीले यो क्लस्टर लिड र को-लिड भनेर विभिन्न मन्त्रालयलाई लिडको जिम्मा लगाएको छौँ। उहाँहरूले आफ्नो आफ्नो तयारी गर्नुभएको छ। अनि को-लिडमा चाहिँ यो संयुक्त राष्ट्रसङ्घीय निकायले विभिन्न निकायहरूले चाहिँ गैर सरकारी सेक्टरलाई एक ठाउँमा ल्याउने भनेर त्यो मेकानिजम गरिएको छ। र मन्त्रालय र गैर सरकारी क्षेत्र भनेको सरकारी गैर सरकारी दुवै मिलेर कसरी विपदलाई सम्बोधन गर्ने भन्ने सन्दर्भ हो अहिलेको। अब यसमा चाहिँ प्रदेश सरकार र स्थानीय तहको अझ बढी जिम्मेवारी भनेर हामीले बिचमा उहाँहरूको पनि जिम्मेवारीको बारेमा कुरा गरेका थियौँ। भनेपछि यही समग्र अहिलेको विपदलाई हामी कसरी सम्बोधन गर्छौँ भन्ने विषय नै हो आज।
भनेको निर्णय चाहिँ ठोस निर्णय चाहिँ कतिवटा के के गर्यो?
होइन, निर्णय भन्दा पनि अहिलेको हाम्रो त अपडेट हो, हामी कसरी गर्दैछौँ भन्ने हो होइन। अब त्यसको लागि चाहिँ मान्य मन्त्रीज्यूबाट एउटा चाहिँ भनौँ न, अब यो गोदाम घरमा सामग्रीहरू कहाँ कहाँ छ र विभिन्न सरकारवालाहरूसँग अरू ठाउँमा पनि सामग्री छ, ती सबैलाई एकै ठाउँमा ल्याएर हामीले ठ्याक्क क्लिक गरेपछि अब हामीले थाहा पाउनु पर्यो र रिस्पोन्डरले चाहिँ कुन सामग्री कहाँ छ र परिचालन हुने मान्छे को जाने को नजाने, जस्तै हेबक नहोस् त्यहाँ भन्ने हिसाबले यो कम्प्युटर सिस्टमहरू चाहिँ एकदम एलर्ट सिस्टम राख्ने भनेर उहाँहरूले जुन भन्नुभएको छ त्यसअनुसार हामी अब हाम्रो केही परिमार्जन गर्छौँ के अरे मान्य मन्त्रीजीको निर्देशनअनुसार। र त्यसपछि अनि हामी चाहिँ अब प्रतिकार्यमा अब अहिलेको हिसाबमा करिब करिब अर्को हप्तादेखि हामी चाहिँ प्रतिकार्यमा जुट्नुपर्ने अवस्था छ।
मन्त्रीज्यूको निर्देशन चाहिँ के के थियो मूलभूत?
त्यही त मन्त्रीजीको निर्देशन भनेको प्रतिकार्य राम्रोसँग गर्नु पर्यो होइन, र यदि अहिलेको जन र धनको क्षति कम हुनु पर्यो, यदि त्यो क्षति भयो भने त्यसको जिम्मेवार हामी नै हुन्छौँ होइन। त्यस कारण हामी सबैजनाले यो भनौँ न एक किसिमले विपदलाई चाहिँ अपडेट रेकर्ड राखेर र समन्वय संयन्त्र राम्रो बनाएर हामी चाहिँ प्रतिकार्यमा जुट्नु पर्यो भन्ने खालको निर्देशन
कति रिसाउनु पनि भयो भन्ने सुन्यो,
है। छैन त्यसो होइन।
होइन? सर नाम चाहिँ के भन्नु साथीहरूलाई?
मेरो चाहिँ यो कार्यकारी प्रमुखको समेत जिम्मेवारी भएको सहसचिव प्रदीप कोइराला।